ललितपुरको धोबीघाट स्थित एक घरमा शङ्कास्पद गतिविधि भइरहेको सूचनाका आधारमा भदौ 5 गते अध्यागमन विभागले छापा हान्यो। त्यहाँ गर्ल्स होस्टेल सञ्चालन गरी 50 जना छात्राहरूलाई इन्डोनेसियाका नागरिकहरूले मुस्लिम समुदायको भाषा कुरान र टर्किस भाषा पढाइरहेका थिए। प्रारम्भिक केरकारमा उनीहरू भिसाको उद्देश्य विपरीत नेपालमा बसेको खुलेको थियो। त्यस पश्चात अध्यागमन विभागले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएका 3 जना महिला र एक पुरुषमध्ये एकजना पर्यटक भिसामा र अन्य 2 जना अध्ययन भिसामा नेपाल आएका थिए। भिसा नियम उल्लङ्घन गरेको आरोपमा विभागले उनीहरूलाई भदौ 17 गते आफ्नै देश डिपोर्ट गर्यो। यस्तै पर्यटक भिसामा नेपाल आई ठमेल र ललितपुरको भैँसीपाटीमा होटल सञ्चालन गर्दै आएकी एक फ्रान्सेली महिलालाई पनि विभागले फिर्ता पठाएको छ। यी त प्रतिनिधिमूलक घटना मात्र हुन्। नेपालबाट डिपोर्ट हुने विदेशी नागरिकको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। भिजा वर्ष 2024मा 504 जना र चालु भिजा वर्षको हालसम्म 169 जना डिपोर्ट भएका छन्। यस्तै विभिन्न कसुरमा संलग्न 1500 विदेशी नागरिकहरू हाल नेपालका कारागारमा छन्।
ओभरस्टेपछि कतिले जाली राहदानी पेश गर्नुभएको छ, कति लागु औषध ओसार पसार र कारोबारमा पनि संलग्न भएको अवस्था छ, कति चाहिँ विदेशी मुद्रा अपचलनमा पनि पक्राउ परेर अनि त्यसपछि हामीले अनुसन्धान कार्य अगाडि बढाएका छौँ। कति जबरजस्ती करणी पनि छ, लैङ्गिक हिंसाका विषयहरू पनि छन्, त्यस्तै मानव बेचबिखनका कुराहरू पनि छन्। यी विभिन्न मुद्दाहरूमा जोडिएका।
यसरी रिपोर्ट हुनेको तथ्याङ्क हेर्दा सबैभन्दा बढी चीन, अमेरिका, बङ्गलादेश र पाकिस्तानका नागरिकहरू छन्। नेपालमा रहेका विदेशी नागरिकहरूले गर्ने शङ्कास्पद गतिविधिलाई रोक्न विभागले आगामी असोज 1 गतेदेखि काठमाडौँ उपत्यकामा विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणाली लागू गर्दैछ। पहिलो चरणमा उपत्यकाभित्रका तारे होटल र दोस्रो चरणमा मङ्सिर 1 गतेदेखि सबै तारे होटल, विमान company, tour and travels company, money एक्सचेन्जरसँगै सबै प्रकारका होटल, गेस्ट हाउस र अन्य सार्वजनिक तथा निजी संस्थाबाट प्रवाह हुने सेवामा ट्र्याकिङ प्रणाली लागू गर्ने विभागको तयारी छ।
निगरानी बढाउँछौँ। अब हाम्रो सिस्टमले कस्तो छ भनेदेखि कुनै विदेशी नागरिकको भिसाको अवधि सकिन लाग्यो भनेदेखि त्यो सिस्टममा पपअप हुन सक्ने, पपअप हुने चाहिँ हामीले व्यवस्था पनि गरेका छौँ। त्यो भयो भनेदेखि ल अब भिसा सकिन लागेका व्यक्तिहरू यति हुनुहुन्छ, त्यसपछि अब भिसा सकिएका व्यक्ति हुनुहुन्छ, कहाँ कहाँ बस्नु भएको छ, के गर्नुभएको छ भन्ने हामीसँग तथ्याङ्क हुन्छ सिस्टममा। त्यही अनुसार हामी उहाँहरूको चाहिँ निगरानी र त्यसपछि अनुगमन बढाउँछौँ।
अध्यागमन ऐन, अध्यागमन नियमावली र अध्यागमन कार्यविधि 2065ले विदेशी नागरिकलाई नेपाल आउन रोक लगाउने व्यवस्था गरेको छ। जसअनुसार भिसा सकिएर एक वर्षभन्दा कम ओभरस्टे गरेका विदेशी नागरिकहरूको हकमा सोही वर्षका लागि नेपाल आउन रोक लगाउने, त्योभन्दा बढी ओभरस्टे गरेको अवस्थामा 2 वर्ष र 5 वर्षसम्म नेपाल आउन नपाउने गरी देशबाट निष्कासन गर्न सकिने कानुनी व्यवस्था छ। स्पेस 4K समाचारका लागि क्यामेरामा मनोज खड्काका साथ युवराज बङ्गाली, काठमाडौँ।